हिजो त्यत्रो अङ्कले बजार झर्दाखेरि पनि कुनै पनि सेयर बेचिएन। आज अलिकति केही सेयरहरू बेच्न चाहिँ मैले बेचेँ, तर म आफैलाई पनि अन्तिममा गएर चाहिँ रिग्रेट हुन्छ कि जस्तो लागेको छ। सो मसँग एसआई प्यानल 800 किता थियो। हुन चाहिँ मसँग तपाईँको सबै जेनजी स्टकहरू चाहिँ एकदमै भएका भरका तपाईँको जेनजी स्टक मात्रै थियो। जेनजी स्टकमा सबैभन्दा धेरै प्रफिट भएको त्यही एसआई प्यानल हो। एसआई प्यानल मसँग 800 किता छ। 800 कितामा मैले आज लगभग लगभग तपाईँको चाहिँ अलिकति पैसा पनि चाहिएको थियो कि ब्रोकरको पैसाले पनि उठाएको थिएँ, त्यही भएर 4,20,000को आसपासको चाहिँ मैले सेयर बेचेको छु। मैले बेच्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि प्रश्न 4 लाख को हाराहारी छ। 4,20,000को मैले 2100 होइन, 2100को आसपासमा बेचेको छ। मैले पनि एकदमै राम्रो गरेको छु है। तपाईँको 1100 को आसपासमा किनेको, 1100मा किनेको आसपासले मलाई राम्रो प्रफिट दिइरहेको छ। अब मसँग लगभग लगभग 600 स्टक छ, 600 किता जति छ। अब यसलाई चाहिँ कहिले बेच्ने भनेर प्लानिङ गरेँ होइन। आजै म चाहिँ सबै प्रायः आजै बेच्छु भन्ने एउटा योजना थियो, तर बजारले एकदमै राम्रो गरेको देखेको कारणले गर्दाखेरि पनि मैले चाहिँ सबै बेच्नु हुँदैन है, अथवा चाहिँ राख्नुपर्छ है भन्ने चाहिँ योजना देखियो है। आज बजार हेर्ने भए 5 अङ्कले बढेको छ, तर यो झर्नबाट रोकिएको बढ्छ भन्ने चाहिँ छैन, तर बस्दो हुँदाखेरि चाहिँ हामीले फेरि पनि थप्न सकिन्छ अथवा उठाउन सकिन्छ भन्ने देखिन्छ। होला र अरू कम्पनीहरू पनि छ मसँग, न हिजो मसँग मैले किनेका कम्पनीहरू सबै तपाईँको टप लुजरमा थिए। आज जे भए पनि राम्रो गर्यो र भोलिको दिनमा पनि एकदमै राम्रो गर्छ कि भन्ने देखिन्छ। आज अलिकति स्पेसल कम्पनी हेर्दाखेरि चाहिँ अलिकति मलाई मनपर्ने कम्पनी भनेको चाहिँ अहिले किन्नको लागि चाहिँ मैले यसो हेर्दाखेरि र हिजो 58ले पनि दह्रो सपोर्ट गरिरहेको कम्पनी भनेको चाहिँ हजुरको आरएफएल हो। एकदमै मनपर्ने कम्पनी आरएफएल किन्छु भनेर यो मिस भयो मबाट पनि है। हजुरहरूले पनि विचार गर्न सक्नुहुन्छ, आरएफएल एकदमै मिस भएको चाहिँ छ, तर यो कम्पनी 550को हाराहारीसम्म लिएर जान्छ कि भन्ने देखिन्छ। तपाईँहरूले पनि विचार गर्न सक्नुहुन्छ। आरएफएल कम्पनी पनि एकदमै हुन्छ नि तपाईँको चाहिँ ब्रोकरहरू ठुल्ठुलाहरू छिरेका छन् कि ठुल्ठुलाहरूले बिट गरेको छ। 58ले एकदमै राम्रो वेले बिट गरेको स्टक पनि छ अनि यसले खासै बेचेको छैन, यसले सकेसम्म उठाएको पनि छ। हिजो पनि करोडौँको उठायो, 4-5 करोड समथिङ कतिको उठाएको छ। आज पनि 1 2 3 4 5 6 7 8 को हाराहारी बिट गरेको छ। त्यो मजाले हेर्नु होला तपाईँहरूले है। आरएफएलको केस हेर्ने भने पनि गजब लागिरहेको थियो। अब अरू त ठिकै छ, जेनजी स्टकहरू त त्यसै पनि राम्रो गर्न खोजिरहेको छ। पिपिएलले पनि एकदमै राम्रो गरिरहेको छ। पिपिएल पनि भर्खर ब्रेक गर्न खोजेको छ, ठुलाहरू छिर्न खोजिरहेको छ। आज बजार झरे पनि यिनीहरू कम्पनीहरू चाहिँ एकदमै राम्रो भनौँ न तपाईँको चाहिँ होल ओभरअल बजारको एदेखि अथवा 11देखि 3 बजीसम्म राम्रो पर्फर्मेन्स गर्ने कम्पनी यिनीहरू दुईजना मात्रै थिए आज चाहिँ। एसआई प्यानल ठिकै थियो, एसआई प्यानल हुनेले अझै पनि होल्ड गर्नुहोस्। म चाहिँ अब अरू कम्पनीहरू चाहिँ 2400को हाराहारी पुगेछ भने विचार गर्छु भन्ने देखिन्छ। अब जे भए पनि आज 200 किता चाहिँ अब नबेचे भए हुन्थ्यो भन्ने एउटा भनौँ न मनमा लागिरहेको छ, त्यही पनि ठिकै छ है। ओके, आजको कुरा गर्दाखेरि चाहिँ बजारको के छ भन्दाखेरि ह्यामर क्यान्डल बनेको छ। ह्यामर क्यान्डल भनेको हामीले के बुझ्छौँ भन्दाखेरि ह्यामर क्यान्डल बन्नु भनेको चाहिँ बजार माथि जानु हो भनेर बुझिन्छ। तर ह्यामर क्यान्डल बन्ने बित्तिकै बजार माथि जान्छ भन्ने हुँदैन। जस्तै यो एउटा मैले ह्यामर क्यान्डल बनाएँ यहाँ, हाम्रो ह्यामर क्यान्डलको मतलब हामी बुझ्छौँ कि ह्यामर क्यान्डल बन्नु भनेको चाहिँ हरियो बनेर चाहिँ बजार माथितिर जानु हो, बजार माथि बुम हुन्छ भन्ने एउटा यो सिम्पल हामीले बुझेको छौँ। तर ह्यामर बन्यो भन्दैमा सबै कम्पनी किन्ने त भन्ने क्वेसन आउँछ यहाँ। होइन, ह्यामर बन्नु भनेको चाहिँ कुनै पनि बजार झरिरहेको छ अनि यो तपाईँको लोवर विक भन्छ के, यो यसलाई बडी भनिन्छ। यो माथिको यो जुन तपाईँको तल देखिन्छ चाहिँ यसलाई लोवर विक भनिन्छ। लोवर विक बन्नु भनेको चाहिँ बजारमा ठुलाहरूले बेचे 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 बेचिसके, यिनीहरूले बेच्दा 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 तर बेच्ने मान्छे हारे आज, बेच्ने मान्छे हारे आज भन्नुको मतलब बेच्ने मान्छे हारिरहेका छन् भनेपछि किन्न अब आउन सक्छ भोलिका दिनबाट। यसको मतलब आजको बेच्ने मान्छेहरू गलेर ठेलेर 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 यहाँसम्म ल्याएका थिए। जस्तै अघि पनि त 2700को हाराहारीसम्म ठेलेर गुण यहाँ हेर्नु न तपाईँको चाहिँ बेच्ने मान्छेहरूले ठेलेर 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 तल ल्याउन खोजेका थिए तर सकेनन्। किन्ने मान्छे गुडिङ आएर बजार फेरि गएर अन्तिममा के भइदियो भन्दाखेरि माथि बस्यो। भन्नुको मतलब बजारमा दम छ है त। मैले बारम्बार भनिरहेको छु, बजारमा दम छ, बजारमा राम्रो एन्ट्री हुन सक्छ। तर अब ह्यामर त बन्यो अनि भोलि के त किनिदिइहाल्ने होइन, त्यसको लागि प्लानिङ छ। भन्नुको मतलब भोलिको दिनमा पनि अब भोलि हाम्रो बिहिबारको हो, बिहिबार हरियो क्यान्डल बन्छ भने हामीले एन्ट्री गर्न सकिन्छ। सो भएर चाहिँ रेडी हुनुहोस्। भोलिको दिनमा रेड बनाऊ भने चुप लाएर बस्दिने, यदि भोलि बजारमा रेड क्यान्डल बन्छ भने चुप लाएर बस्दिने, ग्रिन बन्छ भने उठाउनु पर्छ। तर कति उठो, कत्रो ग्रिन, के एक अङ्कले बढ्दैमा ग्रिन भयो भन्दै उठाउने, 2 अङ्क 3 अङ्क कति अङ्कले चाहिँ बजार बढ्यो भने उठाउने, त्यो पनि म भन्ने छु है त। सो हेर्न सकिन्छ ग्रिन क्यान्डल बनेको छ र भोलि पनि एकदमै राम्रै छ। तपाईँको त्यति राम्रो फिजन छैन र भोलिको दिनमा ग्रिन बनेर माथि गयो भने भोलि पनि आउँछ, हामीलाई पुरा विश्वास पनि छ। सो प्यानिक बनाउनु पर्दैन, राम्रो छ। भोलि 2710 भन्दा तल आएछ भने इफ 2710 भन्दा तल सपोर्ट छ होइन, एउटा तपाईँको एउटा राम्रो रिटेस्ट अथवा मैले अगाडि नै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यही भएर फेसबुक पेजमा तपाईँले हामीसँग फलो गर्नुहोस् भनिरहेको छ। सेयर रकेट प्रो भन्ने हाम्रो फेसबुक पेज छ, मैले अगाडि नै हालिदिइरहेको छु, 6 घन्टा अगाडि हालिसकेपछि आफै बुझ्नुहोस् कि विश्वास छ, विश्वास छ भनेर मैले भनेको छु तपाईँको होइन, विश्वास छ, मार्केट माथि नै हो। 2700लाई रेस्पेक्ट गरेर फुरुरुरुरुरु बजार माथि जान्छ भनेको सेम सेम यस्तै यस्तै भएको छ। 2700लाई रेस्पेक्ट गरौँ आज, त्यसपछि बजार के भइदियो, फेरि माथि गएको छ। त्यही कारणले गर्दाखेरि बजार माथि जान सक्छ कि भन्ने देखिन्छ। अब बजार तल झऱ्यो भने हजुरको 2680सम्म आउला कि भन्ने एउटा योजना छ, होइन भने भोलिको दिनमा ग्रिन बनाऊ भने चाहिँ रेडी हुनु साथीहरू, पलाटी कसेर हुन्छ कि कसरी हुन्छ, भोलिको मार्केट एक्साइटेड पनि छ। सो विचार गर्नुहोस्। म चाहिँ भनिरहेको छु कि बजार माथिकै लेभलमा देखिन्छ, तर यहाँ बियरिस क्यान्डल बनेको छ, अलिकति मलाई डर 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 चाहिँ लागिरहेको छ। तपाईँको चाहिँ भनौँ न हाइकेन्सीमा चाहिँ रेड बनाएको छ, यसको मतलब चाहिँ होल ओभरअल बजारमा अलिकति बेच्ने मान्छे हेर्नु नि प्रेसर देखाउन खोजिरहेको छ है, अलिकति विश्वास गर है, अलिकति वेट गर है, भोलिको दिनमा अलिकति कन्फर्मेसनमा खेल है भनेर भनिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा बियर क्यान्डल अथवा तपाईँको हाइकेन्सीमा क्यान्डलमा हेर्दा त आज ह्यामर क्यान्डल बनेको छ, तर हामीले हाइकेन्सीबाट पनि हेर्नुपर्छ। हाइकेन्सी बनाउँ भने हजुरको रेड देखिन्छ, भन्नुको मतलब सेलर्सहरू चाहिँ तपाईँको चाहिँ सेलर्सहरूको कन्ट्रोलमा छ है बजार अहिले तत्कालीन चाहिँ अलिअलि भए पनि भन्छ। ओके, यो मेरो एकदमै राम्रो स्ट्राटेजी हो। भोलिको स्ट्राटेजी तपाईँहरूलाई आज मैले सेयर गरिरहेको छु। म के गर्छु भने मैले गर्न खोजेको अथवा मेरो प्लानिङ भनेको चाहिँ तपाईँको 2760 भन्दा भोलि माथि जान्छ भने चाहिँ म चाहिँ किन्छु, म चाहिँ उठाउँछु, अथवा सेयरहरू बेच्दै बेच्दिनँ, म चाहिँ उठाउन रेडी छु। भोलि तपाईँको 2760 भन्दा भोलिको दिनमा हरियो, अघि भनेको थिएँ नि हरियो बन्नु त बन्नु पऱ्यो, तर कत्रो हरियो भन्दाखेरि अघि मेरो प्रश्नको जवाफ यहाँ आउँछ, 2760 भन्दा माथि छ भने भोलिको दिनमा म चाहिँ मजाले एन्ट्री गर्छु, रमाइलो गर्छु, यो लेभलमा धेरै सेयरहरू किन्न सक्छु। तपाईँहरू पनि विचार गर्न सक्नुहुन्छ, यो लेभलमा बजारमा बिट गर्न सकिन्छ, तर के हुनु पर्यो, 2760 कट हो भने एन्ट्री गर्न सक्नुहुन्छ। अनि यतातिर एन्ट्री गरेको स्टप लस यो एरियातिर हेर्न भइहाल्यो 2700 भन्दा तल आयो भने। तर भोलि रेड बनाऊ भने त किन्ने प्लानिङै भएन। यदि भोलि रातो बनाऊ भने किन्ने प्लानिङ छोडिदिनुहोस्, रातो बनाऊ भने ठिकै छ, तल झर्छ अझै सस्तोमा किन्ने नि होइन र भने यहाँ प्रफिट छ भने टेक गर्नुहोस्, प्रफिट छ भने टेक गर्नुहोस् न साथी हो, अर्को कम्पनी प्लानिङमा गर्नुहोस्। यदि जस्तै कुनै यति चाहिँ आफू कन्फिडेन्स हुनु पऱ्यो के तपाईँले चाहिँ, जस्तै भोलिको दिनमा बजार तपाईँको झरिदियो भने अरे बाबा टेन्सन नलिनुहोस् न, तपाईँ यहाँ प्रफिट छ टेक गरिदिनुहोस्। अनि भोलिको दिनमा बजार बढ्यो भने भन्ने प्रश्न उठ्न सक्छ, अरे बाबा भोलिको दिनमा बजार बढ्यो भने ठिकै छ त, म छु त, हामी छौँ त, तपाईँको चाहिँ राम्रो कम्पनी हजुरहरूलाई प्रोभाइड गर्दै भएन, यो कम्पनी उठाऊ भनेर भन्दा भएन, त्यो कम्पनीले कमाएर दियो भए भएन। एक्ज्याक्टली, त्यही कारणले गर्दाखेरि यो स्ट्राटेजी एकदमै राम्रो स्ट्राटेजी हो, मैले पनि राखिरहेको छु। र रेस्पेक्टको कुरा गर्ने भने मैले चाहिँ EMA 9 मलाई मनपर्छ। बुल मार्केटमा EMA 9लाई रेस्पेक्ट गर्छ र EMA 9लाई पनि रेस्पेक्ट गरिरहेछ। 2716 छ होइन, 2716 भन्दा खासै झरेन भने त भोलिको दिनमा डराउनै पर्दैन। रेस्पेक्ट गर्दै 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 यहाँ पनि यसरी झरेको थियो, रेस्पेक्ट गरेको थियो, यहाँ झरेको थियो नि त, यहाँ डर लागिरहेको थियो मलाई। तर आज यस्तै यस्तै क्यान्डल बनेको छ, आज ह्यामर बनेको छ, बजार सुरेर उठेको छ। अब भोलि हेर्न बाँकी छ है। तपाईँको चाहिँ भोलिको दिनमा ग्रिन बनेर माथि गयो भने त आज बेच्ने म पनि 4 लाख हारेको बेचेँ एसआइएफएनएल, तर मेरो बेच्नु पनि पर्ने थियो, मेरो पुरानो एसआइएफएनएल आएको छैन नि त खातामा, त्यो कारणले गर्दा त्यतिखेर पनि खाता आउँछ। Let's see, हेर्दै जाउँ बजारमा के हुन्छ कसो हुन्छ, रमाइलो पनि छ। यसको मतलब एसआइएफएनएलले अझै धेरै माथिको अपेक्षा गरिरहेछ, हेर्दै जाउँ। ट्रेन लाइन हजुरको 2760तिर क्रस गऱ्यो भने 65 क्रस गऱ्यो भने विचार गर्न सकिन्छ। अब यहाँ हजुरको इन्ट्रेस्ट अलिकति कम भए त किन्ने मान्छेहरू अलिकति कम रुचि गर्दैछन् कि भन्ने देखिन्छ, तर मलाई जुन ग्याप छ तपाईँको म्याकडी र सिग्नल लाइनको ग्याप हेर्नुहोस्, त्यति साह्रो फल्स छैन। यस्तै हुन्छ कि बजार भयो भने पनि यसरी माथि जान्छ, यसरी माथि जान सम्भावना एकदमै हाई हुन्छ। यो मेरो आफ्नो प्रेडिक्ट हो, व्यक्तिगत प्रेडिक्ट पनि हो तपाईँको चाहिँ। अब मेरै हिसाबले हेरेर किनबेच त नगर्नु नै भन्छु म, तर एकदमै राम्रो नलेज हो। अब जसले जताबाट ज्ञान दिन्छ त्यतातिर चाहिँ लपेट्नु भन्छ नि तपाईँको चाहिँ है। त्यो कारणले गर्दा बोलिन्जर ब्यान्डको पनि मिड ब्यान्डभन्दा तल आउन सकेको छैन, एकदमै राम्रो छ, एकदमै राम्रो वे छ, एलिगेटरबाट पनि पोजिटिभ छ। अब के चाहियो त, सबैबाट राम्रै छ। 1 आवरको टाइम फ्रेममा चाहिँ अलिकति यहाँ दुःख दियो मलाई होइन, अलिकति तपाईँको चाहिँ सुपर ट्रेन्डबाट 1 घन्टाको सुपर ट्रेन्डलाई पनि म फलो गरिरहेको हुन्छु। उफ, यसले अलिकति यहाँ दुःख दिएको थियो मलाई, अलिकति डर डर भएको छ। 2760 65 यो लेभलबाट पनि क्रस गरेर बजार माथि जान्छ भने भोलि हामी विचार गर्न सक्छौँ। Let's see साथीहरू, डराउनु पर्छ जस्तो लाग्दैन। यदि हजुरहरूलाई कुन किन्ने कुन बेच्ने कन्फ्युज भइराख्नु भएको छ भने मेरो यो वाट्सएप नम्बर 9704069636 मेरो वाट्सएप नम्बर हो। हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ढिलो नगर्नुहोस्, एकदमै 100% ट्रस्ट गर्न सक्नुहुन्छ हजुरहरूले हामीलाई है। एकदमै राम्रो गाइड गर्ने कोसिस गर्नेछौँ। सो नआत्तिनुहोस्, नडराउनुहोस् भन्न चाहन्छु म। सो फेसबुक पेजमा पनि माया गर्दै जानुहोस्। अब कम्पनीहरूमा फाइनेन्समा अब आफूसँग भएको भनेको त्यही फाइनेन्समा एमपिएफएल बाइकहरू कुनै पनि छैन।
अब एमपिएफएलै छ, अब माथि गयो भने पनि अब एमपिएफएलले कमार दियो भने दिइहाल्यो, दिएन भने पनि केही छैन। रेसिस्टेन्सको लेभलमा चाहिँ छ। मलाई यो कम्पनी बेच्न चाहिँ खोज्दै थिएँ, हुन चाहिँ मैले पनि अब तपाईँको 600मा पनि किनेको छ, 500 यहाँ पनि उठाएको छु मैले होइन, 43को हाराहारीमा उठाएको छु। अब यो लेभलमा पनि उठाएको स्टक हो, थोरै उठाएको, यहाँबाट सकेन बजार, फेरि झर्न खोजेको चाहिँ एसएलबी टू होइन, त्यो पनि राखिरहेको थिएँ। एमपिएफएलले पनि राम्रै गरिरहेको छ। अरू भनेको त अब त्यस्तै त्यस्तै हो। टिटिएलले त बजारमा भनौँ न तपाईँको चाहिँ पुरा नराम्रो छैन, झर्न खोजिरहेको छैन। झापा मसँग छ, झापा पनि बेचेको छैन, जे भए पनि 1300मा किनेको झापा मैले 1290को हाराहारी 80 1280को आसपासको हो मेरो, र अहिले 1554 हुँदा पनि मैले चाहिँ बेचेको छैन है। अलिकति मैले चाहिँ एसआई प्यानल चाहिँ अलिकति हिजोको मुभमेन्ट गरेर अलिकति डर लाग्यो। डर भन्न त मलाई एसआई प्यानलमा डर चाहिँ छैन होइन, त्यो पनि अब अलिअलि प्रफिट छ, त्यो पनि भोलिको दिनमा जान्छ कि भन्ने डर थियो। तर एसआई प्यानल अझै माथि जान्छ भन्ने विश्वास छ, 2500 2400 2500सम्म पुऱ्याउँछन् कि भन्ने ठुलो आशा छ। अब यसमा मान्छेहरूको यो भिड हुन चाहिँ अब यति भिड नगरेको भए पनि हुन्थ्यो भन्ने कुरा हो। त्यो पनि अब मान्छेहरूले बेच्दैनन् भनेपछि हामी किन बेच्ने भन्ने कुरा हो होइन, राखौँ न भनेर मैले पनि केही सेयरहरू आधी किता पनि बेचेको छैन, अझै राखिरहेको छु। अब प्रफिट त अलिअलि टेक गर्दै जानुपर्छ भोलिको दिनमा, त्यो कारणले गर्दाखेरि थोरै आज प्रफिट टेक गरेँ, त्यो पनि रिग्रेट फिल भइरहेछ। अब अरू चाहिँ म त्यति सजिलै बेच्दिनँ र एसआई प्यानल हजुरहरू छ भने पनि वेट गरेर हेर्न सक्नुहुन्छ भन्न चाहन्छु म। एसपिडिएल 424को के गर्ने भन्नुहुन्छ, मसँग पनि छ एसपिडिएल, मैले पनि बोकेको कम्पनी हो। तपाईँहरूको कमेन्ट गर्नुभएको छैन भने आजको यस भिडियोमा पनि कमेन्ट गर्नु होला। एसपिडिएल पनि अब मसँग पनि छ, अब मैले राखिरहेको छु, ब्रेक गरेको छ, फेरि एउटा उठेर जान्छ कि भन्ने आशा छ। बिएससिएलको कुरा गर्ने भने होल्ड गर्नुहोस्, मलाई चाहिँ मन परिरहेछ। सेल टार्गेटको कुरा गर्दै हुनुहुन्छ तपाईँको चाहिँ। विकासको कुरा गर्ने भने राख्नुहोस् न, माथि गइरहेछ, 750सम्म जान सक्छ भन्ने देखिन्छ क्षमता, बजारले अलिकति दुःख दिएर मात्रै हो। बिएचपिएल उठाइयो सर आज भन्दै हुन्छ, गल्ती गरिएन भन्दै हुन्छ, ठिकै छ। तपाईँको सेलको कुरा गर्ने भने नराम्रो छैन, सेल पनि हजुरको चाहिँ वेट गरेर हेर्न सक्नुहुन्छ है। एसआई प्यानल र सेल उस्तै उस्तै लाग्छ मलाई दुइटै, फ्युचर वाइजको कुरा गर्दाखेरि पनि मैले पनि वेट गरिरहेको छु। दोर्ती 300मा भन्दै हुनुहुन्छ तपाईँको चाहिँ होइन, दोर्तीको कुरा गर्दाखेरि अब दोर्ती नराम्रो छैन, दोर्तीको कुरा गर्दाखेरि पनि दोर्तीमा पनि एउटा जेनरली हेर्ने भने पनि त्यति नराम्रो छैन नि त दोर्तीको रेसियो वाइजमा हेर्ने भने चाहिँ। त्यही पनि अब मैले चाहिँ दोर्तीलाई चाहिँ दोर्तीहरू जस्तो कम्पनी भोलिका दिनमा बिट गर्ला, तर अहिले तत्कालीन चाहिँ खासै त्यस्तो चामिङ आइरहेको छैन। लाइफ इन्सुरेन्सको के छ हजुर, कस्तो सल्लाह गर्नुहुन्छ? लाइफ इन्सुरेन्सको पनि विचार गर्न सक्नुहुन्छ सपोर्टमा। वाउ बुङ्गल भन्दै हुनुहुन्छ, ठिकै छ, प्रमोट गर्न पाइयो। ओएमपिएलको कुरा गर्ने भने ओएमपिएल सेल टार्गेट भयो भन्नुहुन्छ, म चाहिँ 1600 पुग्छ र बेच्छु भनेर देखिरहेको छु। एसआई बारेमा भनिदिनु न दाइ भन्नुहुन्छ, मैले भनिदिइसकेँ सुरुवातबाटै एसआई प्यानलको बारेमा भने। एसआई प्यानल भनेको त चाहिँ एसपिडिएल वेट गर्नु होला। मैले पनि एसआई प्यानल बेचेँ, बेच्न चाहिँ अब के गर्ने, अब अलिअलि प्रफिट भएको टेक गर्नै पर्छ, धन आफूले पनि अब सस्तोको लेभलमा गएको छ। एएचपिएल यस्तो कम्पनी गाह्रो छ कि 500सम्मको टार्गेट सेट गर्न सक्नुहुन्छ। जिबिएल वेट गरौँ, म पनि भनौँ न हौ 30 किता भन्दै हुनुहुन्छ। ल सबैजना साथीहरूलाई thank you so much. एसएफडिबिएल पनि वेट गर्नुपर्ने हुन्छ, एसएफडिबिएल पनि वेट गर्नु होला, आत्तिनु पर्दैन। बी पोजिटिभ नेप्से 3200 हुन्छ भन्दै हुन्छ, हामी त पोजिटिभ नै छौँ, पोजिटिभै छ। 3TL weight गर्नुहोस्, बन्दीपुर पनि वेट गर्नुहोस्, राख्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ। एनआरएम चाहिँ खासै राम्रो मुभमेन्ट हुँदैन, बेचेर अलिकति माथि गयो भने 550तिर गयो भने बेचेर अरू कम्पनीतिर सिफ्ट गर्न सक्नुहुन्छ। एमइएचएल कस्तो छ भन्दै हुन्छ, एमइएचएलको कुरा गर्ने भने मनोकामनाको पनि इम्प्रुभमेन्ट आजबाट राम्रो हुन खोजिरहेको छ। तपाईँको 500 एउटा रेसिस्टेन्स छ, तर त्यो क्रस गर्नुपर्ने हो कि बजारले। भोलिको दिनबाट बजारले माथि गयो भने एकदमै राम्रो तरिकाले बजार माथि जान्छ, त्यो भएर अलि डराउनु पर्छ जस्तो लाग्दैन। जिबिएल कति पुग्ला भन्ने हुन्छ, जिबिएलको कुरा गर्दाखेरि चाहिँ अब त्यो 600को आसपासको एउटा टार्गेट सेट गर्न सक्नुहुन्छ, क्रेस्ट वेट गर्न सक्नुहुन्छ, बिएचएल वेट गर्नु होला, आरएफपिएल पनि वेट गर्नुहोस्। माबेलको भनिदिनु दाजु भन्ने हुन्छ, आरएफपिएल चाहिँ मलाई मन परिरहेको छ, सो म अगाडि पनि भनिरहेको छु आरएफपिएल चाहिँ म किन किन्न भनौँ न तपाईँको बुङ्गल वेट गर्नु, सेलको 100% सर्किट जान्छ त भन्दै हुन्छ तपाईँको चाहिँ। ल thank you so much, एकदमै माया गरेर कमेन्ट गरिदिनु भएको छ, हजुरहरूको रिप्लाई दिनेछु र भोलि मैले भनेको कुरालाई एकदमै ध्यान दिने। इफ भोलि नेप्सेमा 2760 65 70को हाराहारी माथि जान्छ भने बेच्ने होइन, सकिन्छ भने किन्ने। किन भन्दाखेरि बजार 2900